Welcome back my YouTube channel Twin Shibu Sibana. साथीहरू, म चाहिँ सदा जस्तै आज पनि स्कुल जाँदैछु। हिजो चाहिँ बिदा थियो स्कुल, अनि आज चाहिँ स्कुल स्टार्ट भयो। आज बाबु छैन कि नानु मात्रै छिन्। बाबु चाहिँ हाम्रो बेहुर बाबु माइलो बेहुरसँग बाइकमा गयो। म नानी चाहिँ पठाउनु खोजेको, जाँदैन जाँदैन भन्दै फेरि नानीले। अनि आमा छोरी जाँदैछौँ गाइस स्कुलतिर। अनि नानी त बाबु स्कुलमै गएछ। अनि उतातिर काम रहेछ बाबुको, त्यही भएर राखेको छ। अनि लगेर गइदिनु भएको छ गाइस। साथीहरू, किन हो कि साथीहरू, तपाईँले मलाई एकदम इग्नोर गरे जस्तो भइरहेछ, किन हो? मलाई त लाइक पनि गर्नु भएन, तपाईँले त सब्सक्राइब पनि बढाइदिनु भएको छैन गाइस। त्यही सेयर सब्सक्राइब गरिदिनु होला है त, रिक्वेस्ट गरेको छु हजुरलाई फेरि। म चाहिँ स्कुलतिर छु, अनि म क्लास भ्याएर, हाम्रो क्लास भइसकेको छ।
Hello guys.
अनि हामी 4 बजीसम्म बस्नुपर्ने हुन्छ। अनि मैले चाहिँ यहाँ बाबुलाई होमवर्क गराउँदैछु, Homework गर्न लानु छ।
Hello guys. गराइदिन्न दिदीलाई।
अनि ल छिटो लेख्नु,
दिदी गराइदिन्न।
ल नका तप्री नभयो कि नका तप्री नलेख्नु त। के हो शिबु यो? अब अर्को यहाँनिर।
दिदी भयो।
साथीहरू, मेरो छोरीले होमवर्क गर्दै हुनुहुन्छ स्कुलमै। यो चाहिँ स्कुलबाट सिमी टिप्न गइरहेको छु। यो चाहिँ सिमीको बोटो हो। सिमी टिप्दैछु यहाँ। हाम्रो यहाँ स्कुलमा चाहिँ के सिमी लाउनु भयो, यहाँ ड्राइभर अङ्कलहरू यहीँ बस्नुहुन्छ, त्यही भएर सिमी टिप्दैछु। साथीहरू, मैले चाहिँ यहाँ सिमी टिप्दैछु। यति धेरै बनाइसकेको छु सिमी। अनि अझै पनि टिप्नु पऱ्यो भनेर के अहिले टिप्दैछु। यति धेरै सिमी रहेछ, भोलि पर्सिलाई पनि होला क्या।
यो माछा मार्ने माछा
स्कुलतिर आउने बेला त झ्याउ हुन्छ, के खाना तरकारी पकाउने हो के गर्ने हो भनेर। अनि त्यही भएर सिमी टिप्दैछु गाइस। साथीहरू, म चाहिँ घरतिर लागेँ। अहिले चाहिँ हामी फर्किँदैछौँ घरतिर स्कुलबाट। मैले चाहिँ यसरी ब्याग बोकेको छु कि अगाडि यसो सामान राखेर साइकलमा अगाडि एकदम भारी रहेछ भयो। मैले चाहिँ यो रोज ल्याएको आज रोज टाँगेर लिएर आएको छु। अनि घर लाउनु डर लागेर के लगाएर घर गएपछि लगाउँछु, कस्तो हुन्छ राम्रो हुन्छ तपाईँहरूलाई मैले भिडियोमा देखाउने छु। हामी स्कुलबाट घरतिर फर्किँदैछु गाइस। साथीहरू, हामी चाहिँ घर आइपुगेका छौँ। घर आएर घर सफा गरेर यताउता गरेँ, बाबालाई नास्ता दिएँ। अब चाहिँ म जान्छु कि अस्ति ल्याएको मुढो त्यो थियो नि, मुढो चाहिँ ल्याउँछु घर। साथीहरू, म चाहिँ आइपुगेको छु बारीमा। दाउरा पनि ल्याउनु थियो कि अस्तिको दाउरा एउटा पनि छैन, त्यही भएर। हँ, ऊ त्यहाँ छ त दाउरा। म यसै त्यहाँ घुमेर आउँछु बारीतिर। पर्मल चाहिँ घाँस काटिराखेका छन्। गाइस, हामी चाहिँ अब हाम्रो गाउँ हेर्न जान्छु फेरि। आएको बेला यसो गरिहालौँ हेरिहालौँ भनेर के। ए गाउँ त भयो क्यारी, धान काट्ने हो, स्कुल बिदा हुन्छ हुँदैन। यस्तो भइसकेको छ गाइस हाम्रो गाउँ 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 गाउँ। घाँस यस्तो छ क्या हेर्नु। साथीहरू, उसले प्रमोदले चाहिँ एक बोरा घाँस काटेका छन्। साइकलमा लान पठाउनु पर्ला कि यसलाई मेरो दाउरा मुढा। हामी त्यो त गर्ने झार भन्छ, तपाईँहरू के भन्नुहुन्छ गाइस? जस्तो गर्ने झार हो। साथीहरू, मैले चाहिँ यो मुढा राख्दैछु साइकलमा। अस्ति बोला बोला नालाबाट ल्याऊँ, टाउकोमा राखेर।
बाफ्रे, यत्रो। ओइ, नछोप्न हातले। हातले छोप्नु पाटो गर्छु होला।
साथीहरू लिन पनि आउँथेन होला सायद, के गर्ने, काँच दाउरा बाल्दा बाल्दा काँच दाउरा पनि भ्याइयो, त्यो भएर चाहिँ टाल्नु पर्ला, त्यही भएर हो। अनि यस्तो गरेर चाहिँ पानी पर्ला जस्तै गरेछ, तर चाहिँ पानी चाहिँ परेको छैन। आजको मौसम चाहिँ एकदमै शीतल र भयो, सायद मौसम चेन्ज हुन लागेको भएर होला सायद, अनि त्यही भएर हामी चाहिँ घरतिर जान लागेको छौँ।
मैले छेकिदिएको होला।
प्रमोद अगाडि, बाबु अगाडि छ, मेरो देउरको छोरा। म चाहिँ यसरी साइकल लै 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 गरेर एक हातले छोडेर एक हातले क्यामेरा समातिरहेको छु।